एकजनाको शव भेटिएको सत्य कुरा हो, तर यही बसमा आएको हो होइन भन्ने किन अझै पनि हामी माथि हुन्जेलसम्म चाहिँ भएको थिएन र अहिले हामी तल छौँ। झन्डै झन्डै तल आएको पनि एक घन्टाभन्दा बढी भइसकेको छ। यो पछिल्लो अवस्था के छ हामी माथि पुगिसकेपछि आधिकारिक विवरण हामी लिएर आउनेछौँ र अहिले चाहिँ एकजनाको शव भेटिएको छ भनेर भनिएको छ। जुन ठाउँमा चाहिँ यो दुर्घटना भएको हो, यो मुगलिन नारायणघाट सडक खण्डको भरतपुर महानगरपालिका वडा नम्बर यो 29 सिमल ताल भन्दा भन्दै नाम पनि बिर्साइदियो भने दुर्घटनाको कारणले के कार दुर्घटनाको कारणले
चिसो खानु भन्दा मुटुमा गर्छ।
सिमल तालमा जुन दुर्घटना भएको थियो, यो भन्दा दुर्घटना भएको भन्दा 50 किलोमिटर पर चाहिँ एकजनाको शव भेटिएको छ र आशंका गरिएको छ कि यही बसमा जुन दुर्घटना भएको छ सोही बसमा चाहिँ आएको हुन सक्ने भन्ने चाहिँ एउटा आशंका चाहिँ गरिएको छ। एकिन विवरण अहिले केही बेरसम्म थिएन भने अब त्यो के हो त्यो हामी माथि पुगेपछि तपाईँहरूलाई जानकारी गराउनेछौँ।
मोटो पातलो छ पहिला अनि मोटो
हामी देख्न सक्छौँ दर्शकबिन, यतिखेर सुरक्षाकर्मी साथीहरू जुन खोजी कार्यमा बिहानदेखि संलग्न हुनुहुन्थ्यो उहाँहरू खटिनु भएको थियो।
पातलो।
यतिखेर एकछिन केही पनि नभेटिसकेपछि अहिले रेस्ट गर्ने क्रममा हुनुहुन्छ। नेपाली सेनाका साथीहरू चाहिँ अहिलेसम्म पनि खाना नखाएको भनेर केही बेर अगाडि हामीलाई जानकारी गराउनु भएको थियो।
यो हजुर आधी स नै हुन्छ दुइटा
उहाँहरू खाना खानको लागि अब केही बेरपछि निस्कनुहुनेछ र केही सहयोगी मनहरूले उहाँहरूलाई चाहिँ मन भएका व्यक्तिहरूले उहाँहरूलाई चाहिँ चाउचाउ र फ्रुटीहरू ल्याएर यहीँ खोजी कार्य भइरहेको जुन दुर्घटनास्थलमा नै ल्याएर उहाँले सहयोग गर्नुभएको थियो।
क भयो। आधी स पातलो छ।
त्यस्तै अघि हामीले पोस्ट गरिसकेपछि एकजना सञ्चारकर्मी मित्रले चितवनबाट चाहिँ मोमो पनि ल्याइदिनु भएको थियो। यहाँ खटिएका सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरूको लागि भनेर उहाँले चाहिँ मोमो ल्याइदिनु भएको थियो। यसरी विभिन्न मनकारी सहयोगी व्यक्तिहरूले यो ठाउँमा सहयोग ल्याउने क्रम जारी रहेको छ। अहिले तीनवटा बोट यतातिर राखिएको छ र त्यस्तै दुईवटा बोट यतापट्टि खोजी कार्य भइरहेको दृश्य हामी देखाइरहेका छौँ र अहिले एउटा क्यामेरा बोकेर गइरहेको दृश्य हामी देखाइरहेका छौँ र त्यो ठाउँमा खोजी कार्य अझै पनि गरिरहेको छ र केही बेरपछि यो ठाउँबाट खोजी कार्य गर्दै तल अर्को ठाउँमा खोजी कार्य गरिने छ र यसरी नै यी क्रममा नै खोजी कार्य गर्दै गर्दै सम्भावित ठाउँहरूमा चाहिँ त्यो खोजी कार्य गरिने र त्यो ठाउँमा नभेटिसकेपछि अन्य ठाउँमा गर्दै गर्दै नारायणघाटसम्म यसरी खोजी कार्यलाई चाहिँ अगाडि बढाउने हुने भनेर केही बेर अगाडि हामीले जानकारी लिएका थियौँ दर्शकवृन्द। र एउटा कमेन्टमा घुमाउनेमा पनि एउटा शव भेटिएको भनेर चाहिँ कमेन्टमा लेख्नु भएको छ। अब यो म कमेन्ट पढेर यसलाई आधार मान्ने हो भने यो बेकारमा झन् दुःख मात्रै पाउँछ। यो चाहिँ तपाईँहरूले हाम्रो सूचना मात्रै लिनुहोला। कमेन्टमा चाहिँ यस्तो किसिमको चाहिँ जानकारीहरू नराखिदिनु होला। सम्बन्धित प्रहरी कार्यालयमा पनि जानकारी गराइदिनु होला। यदि तपाईँहरूसँग त्यस्तो कुनै सूचना छ भने इलाका प्रहरी कार्यालय मुगलिङको टेलिफोन नम्बर 9855090120 सञ्चार शाखामा टिपाइदिनु भयो भने उहाँहरूले चाहिँ आफ्नो तरिकाले चाहिँ त्यसलाई पुष्टि गर्नुहुनेछ र त्यही अनुसार चाहिँ उहाँहरू उक्त क्षेत्रमा चाहिँ आउनुहुनेछ। कृपया नम्बर यदि नोट गर्न भ्याउनु भएको छैन भने म फेरि भन्छु, 9855090120 यो इलाका प्रहरी कार्यालय मुगलिङको सञ्चार शाखाको नम्बर रहेको छ। यो ठाउँको बारेमा जानकारी लिन अथवा जानकारी दिनको लागि तपाईँहरूले यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ।
तपाईँले कमेन्ट गरेर पिन गरिदिनु नि हुन्छ। अन्त अर्को पिन गरेर राख्नु।
घुमाउने भनेको जुन ठाउँमा दुर्घटना भएको छ यहाँदेखि झन्डै झन्डै 2 किलोमिटर 2-3 किलोमिटर जति अगाडिपट्टि हो जुन ठाउँमा चाहिँ भेटियो भनेको छ। त्यो के हो त्यो केही बेरपछि हामी अपडेट लिएर जानकारी गराउनेछौँ। अब खोजी कार्य यही नै रहेको छ दर्शकबिन। यो पछिको अपडेट के हुनेछ त्यो विषयमा हामी लिएर आउनेछौँ। अहिले भने लाइभबाट हामी छुटिनको लागि चाहिँ खोजिरहेका छौँ। यो केही अपडेट रहेमा तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ र यतिखेर हामी दृश्यमा देखिरहेका छौँ यो अन्डर वाटर क्यामेरा अर्को पनि प्रयोग गर्न लागिरहेको दृश्य हामी देखाइरहेका छौँ। एपिएफको टोलीले अहिले अर्को क्यामेरा जुन अघि बोकेर गइरहेको थियो उहाँले निकालिराख्नु भएको छ र यसरी खोजी कार्यमा विभिन्न तरिकाहरू प्रयोग गरेको दृश्य हामी देखाइरहेका छौँ। एकछिन देखाउनु भनेर भन्नुभएको छ। खासै अपडेट के छ अहिले यो गोताखोर टोली तल गएको दृश्य हामी देखाइरहेका छौँ। यो डोरी तपाईँले देखिराख्नु भएको छ, डोरी तानिरहेको छ। उहाँहरू अहिले त्रिशुली नदीमा चाहिँ डुबेको अवस्था छ। हामी नजिकैबाट देखाउन चाहन्छौँ। अय्ये ल, नजिक भन्दा नि यहाँ शीतलमा बसेर देखाउँदा ठिक होला जस्तो लाग्यो। ल निस्किनु भएको छ यतिखेर। सर हेलो हेलो सर, आऊ यता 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 आउनुहोस् न। आज मौसमले साथ दिएको छ, आज घाम लागेको छ। बिहान केही बेर पानी पर्दाखेरि भने केही समस्या होला कि भनी एउटा अनुमान गरिएको थियो, तर पानी रोकियो र अहिले घाम लागिरहेको छ। पानीको सतह पनि निकै कम। सर यतापट्टि खिच्नु अनि यतापट्टि खोजी भइरहेछ है। नयाँ जानकारी भन्दा नि अहिलेसम्मको जानकारी चाहिँ म तपाईँहरूलाई गराउन गइरहेको छु। म बाटोमै बसेँ, यहाँनिर बस्नु पऱ्यो। यस्तो भिडमा चाहिँ हिँड्नुपर्ने अवस्था छ। हिजो पानीको सतह कहाँसम्म थियो भन्ने प्रश्न गर्नुभएको छ। हामीले तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि जुन नेपाली सेनाहरू जुन बसिराख्नु भएको छ, यो रुख देखिएको छ। धन्दै धन्दै जुन माथिल्लो लेभल जुन जहाँनिर बसिराख्नु भएको छ त्यो लेभलसम्म पानीको सतह रहेको थियो। जुन रुख देखेको छ यो रुखको फेदसम्म चाहिँ पानीको सतह त्यहाँसम्म रहेको थियो भने अहिले पानी निकै तल घटेर यहाँसम्म पुगेको अवस्था छ। अब फेरि गोताखोर टोली पानीमा भित्र छिर्दै हुनुहुन्छ, त्यो दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। यो जुम पनि भइरहेन क्या, धेरै उतै थियो नि सर हिजो पानी, तपाईँ बसेकै ठाउँतिर लगभग यतिखेर। अनि त्यो पुरै छुवा आएको थियो त्यो। दर्शकबिन यतिखेर गोताखोर टोली दुईजना जाँदै हुनुहुन्छ। उहाँहरू यो मुनि छिरेर चाहिँ तलको दृश्य फेरि एकचोटि यकिन गर्न खोज्नु भइरहेको छ।
अहिलेसम्म यो दुर्घटना स्थलमा यहाँको कुनै पनि जनप्रतिनिधिहरू आइपुग्नु भएको छैन। यो भरतपुर महानगरपालिका अन्तर्गत वडा नम्बर 29 नम्बरको वडा हो र यहाँको जनप्रतिनिधिहरू चाहिँ अहिलेसम्म आएको हामी यहाँ फिल्डमा खटिराख्दाखेरि आएको र यहाँको जुन तरिकाले खोजी भइरहेको छ त्यसको अवलोकन गरेको जानकारी अहिलेसम्म हामीलाई थाहा भएको छैन। सायद उहाँ नआउनु भएर नै जानकारी नभएको होला, नत्र भने हामी बिहानदेखि नै यो ठाउँमा खटिरहेका छौँ। तसर्थ यो ठाउँको जनप्रतिनिधिहरूले पनि केही चासो राखेर यो खोजी कार्यलाई चाहिँ कसरी प्रभावकारी बनाउन सकिन्छ त्यतातिर ध्यान दिन सकेको खण्ड भए अझै यो खोजी कार्यलाई चाहिँ केही छिटो अथवा अलिक फरक तरिकाले केही गर्न सकिन्थ्यो कि भन्ने एउटा हामीले आश चाहिँ गरिरहेका छौँ। 500 जना सुरक्षाकर्मी खटाइएको भन्दा पनि यहाँनिर जुन सुरक्षाकर्मी धेरै खटाएर भन्दा पनि यो चाहिँ प्रविधिको प्रयोग गरेर मात्रै चाहिँ यो ठाउँमा चाहिँ सङ्ख्याको भन्दा पनि प्रविधिको चाहिँ यतिखेर जरुरी छ। जुन प्रविधिहरू अघि मैले तपाईँहरूलाई भनिहालेँ, जुन बाँसको लिङ्गो गाडेर खोज्ने विधि एउटा अप्नाइएको थियो। दोस्रोमा जुन अन्डर वाटर क्यामेराको प्रयोग गरेर खोज्ने कार्य गरिएको थियो भने त्यस्तै तेस्रोमा वाटर ड्रोनको प्रयोग गरेर चाहिँ खोज्ने काम गरिएको थियो। यसरी विभिन्न तरिकाले चाहिँ यो खोज्ने काम भइरहेको छ र पनि अहिलेसम्म गाडी र गाडीमा सवार, बसमा सवार यात्रुहरू भेटिसकेको अवस्था छैन। र केही बेर अगाडि हामीले यो दुर्घटना स्थलभन्दा 50 किलोमिटर पर चाहिँ एकजनाको शव भेटिएको भनेर चाहिँ हामीले जानकारी प्राप्त गरेका थियौँ र त्यो भेटिएको शव चाहिँ यो बसमा सवार यात्रुकै हुन सक्ने एउटा आशंका मात्रै गरिएको छ। आधिकारिक पुष्टि त्यो भने भइसकेको छैन। र हामीले यही लाइभ गरिराख्दाखेरि यहाँ कुराकानी गर्दा उहाँको आफन्तहरूले चाहिँ त्यो ठाउँमा पुगेर त्यो यही गाडीमा आएको यात्रु नै रहेको भनेर भनिएको छ। यद्यपि त्यो के हो त्यो हामी माथि पुगेपछि तपाईँहरूलाई स्पष्ट रूपमा हामी जानकारी गराउनेछौँ। यतिखेर उद्धारमा खटिएका, खोजी कार्यमा खटिएका नेपाली सेना, त्यस्तै नेपाल प्रहरी, त्यस्तै सशस्त्र प्रहरीका टोलीहरू अहिले थकित मुद्रामा हुनुहुन्छ। उहाँहरू यतिखेर एकछिन रेस्टमा बसिराख्नु भएको छ, रेस्ट गरिराख्नु भएको छ भने गोताखोर टोली चाहिँ के छ अरे?
डेड बडी 700।
अहिले भर्खरै ताजा हामीले पाएको जानकारी अनुसार तल 700 मिटर तल एउटा डेड बडी भेटिएको भनेर भनिएको छ। यो के हो त्यो विषयमा पनि हामी जानकारी लिएर तपाईँहरूलाई जानकारी गराउनेछौँ। गोताखोरको टोली यतिखेर फर्किसकेको अवस्था छ। हामी निरन्तर लाइभमा छौँ दर्शकवृन्द। दुईवटा बस चाहिँ खसेको हो। कमेन्टमा हामीलाई साथीहरूले सोधिराख्नु भएको छ। दुईवटा बस चाहिँ यो नदीमा डुबेर बेपत्ता भएको हो र दुईवटा बसमा सवार 60 भन्दा बढी यात्रुहरू बससँगै बेपत्ता भएका छन् र तीनजना यी माथि जुन डाँडा देखिएको छ, जुन हामी ध्यान दिएर हेर्ने हो भने यो जुन रोडको भाग हो त्यहाँबाट आएको लेदो सहितको पहिरोले चाहिँ दुईवटा बसलाई धकेलेर यो नदीमा खसाएपछि यो बस त्रिशुली नदीमा डुबेर बेपत्ता भएको अवस्था हो। यो नदी जुन अहिले हामी देखिरहेका छौँ योभन्दा निकै माथिसम्म यसको सतह रहेको थियो। नदी चाहिँ माथिसम्म चाहिँ यसको पानीको बहाव यहाँ माथिसम्म आएको थियो र अहिले घटेर यति तलसम्म आएको छ र पनि अहिले कुनै पनि बसको अवशेषहरू बस भने भेटिसकेको अवस्था भने रहेको छैन।
अहिले 700 मिटर अगाडि पनि एउटा लास भेटिएको भनेर भनिएको छ। त्यो चाहिँ अहिले कसको के भनेर बुझ्नको लागि प्रहरीको टोलीहरू अहिले गइसकेको अवस्था छ र अहिले एपिएफ टोली एक टोली चाहिँ क्यामेरा बोकेर, ड्रोन क्यामेरा।
गएको देख्यौँ भने चाहिँ नारायणी जम्पिङ गर्नु
कसरी सर के बस बगाएको देखेको नारायणी पुल मुनि अवश्य समाचार।
ए अपुष्ट समाचार
अनि 700 मिटर अगाडि एउटा बडी भेटिएको भनेको छ त्यो।
त्यो अहिले मान्छे पठाइरहेको छ।
हजुर,
ल यो बेस चेन्ज गरिहाल्नु
7जना 700 मिटर अगाडि। त्यही भर्खरै आएको कुरा। अब भेटेको यहीँको हो कि कहाँको हो, अब त्यो चाहिँ पुष्टि हुन बाँकी, भर्खरै आएको इन्फर्मेसन। यहीँबाट गयो होइन टोली कायक लिएर के हो? अब हामी लागौँ के अरे, हाम्रो प्याकअप छ सबै सामान। एक्चुली यो अन्तिम दृश्य देखाएर चाहिँ अब हामी दुईवटा र यतातिर पनि टोलीहरू एकछिन रेस्ट गरेको अवस्था हामी देखिरहेका छौँ।
तपाईँसँग एउटा मोबाइल छ, दुईवटा।
यहाँ टोली छ कि छैन अर्को? तिमीहरू गोताखोर टोली के गर्छौ? अब तल जाउँ। यहाँ हेऱ्यौ तिमीहरूले होइन, अब योभन्दा 300 मिटर तल त्यहाँ दुईवटा बोट जान्छ। अहिले बिएसआर पनि आउँछ
अनि सर यो हाम्रो खोजी कार्य कति बजीसम्म हुनेछ सर?
बेलुका साँझसम्म 5 बजीसम्म।
5 बजीसम्म गर्नुहुन्छ। हस् सर, है हामी लाग्छौँ।
ल तिमीहरू पनि यो इक्विपमेन्ट लिएर केमा जान्छौ? बोटमा जान्छौ?
तुलमान सर लाग्यौँ हामी है, आजलाई सक्यो।
सकियो हजुर आजलाई?
अब केही अपडेट आएन, अब नि फेरि दौडेर आइहाल्छु सर। म मुगलिङ हो, दौडेर हजुर।
ए मुलिन भयो। ल खोल त खोल ल।
वे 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 लडिजाला क्या हो यार। वे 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 बिस्तारै भयो, बिस्तारै बिस्तारै बिस्तारै। हाम्रो तोया भाइ मसँगै आज रिपोर्टिङमा सहयोग गर्नको लागि उहाँ आउनुभएको छ, उहाँले धेरै सहयोग गर्नुभएको छ। ए यतिखेरको ताजा दृश्य हामी देखाइरहेका छौँ। अब हामी फर्कने क्रममा छौँ र केही नभेटिसकेपछि सुरक्षाकर्मी साथीहरू खोज्नका लागि खटिएका साथीहरू पनि यतिखेर बसिराख्नु भएको दृश्य हामी देखाइरहेका छौँ। हजुर के रे कायक
ए कायकले भेट्यो
यहाँ घुमाउने भेटिएको छ अरे कि, यहाँ कमेन्टमा नि गरेको छ। र अनि एकजना जाउँ नभए यहीँ अगाडि हो, घुमाउने यहीँ अगाडि होइन सर, कति मिटर टाढा हो?
घुमाउने त त्यही 5 किलोमिटर त हो नि।
5 किलोमिटर छ यहाँबाट।
घुमाउने एरिया 15 किलोमिटर कि 5 किलोमिटर, 5 कि 6 त्यही।
15 त नारायणघाटै पुग्छ सर यहाँ धन्दै धन्दै।
होइन, मैले भनेको 5-6 के, 15 मैले हिसाब गरेँ त्यहाँबाट चाहिँ 15 हो कि, यहाँसम्म 20 किलोमिटर हो नि।
ए ल सर ल।
अन्त त्यहाँ हाम्रो प्याडल छैन, अनि जाँदाखेरि ल्याउँछ।
राव सर हामी लाग्छौँ है त, घर जाने।
कहाँ जाने त्यही?
अब
म त घुमाउन लागि भनेर
के पुग्ने हो घुमाउने?
जाने हो।
जाउँ।
कहाँनिर फेरि त्यो अब
घुमाउने भने ठाउँ चिनेको छ, नदी बोक्ने यही हो।
बनाएको त एउटा न एउटा त मान्छे होला नि माथितिर
त्यो घुमाउने भनेको ठाउँ चाहिँ किन भने त्यहाँ घुमाएर राख्छ कि कुनै पनि त्यो बडीहरूलाई चाहिँ
त्यो भन्न खोजेँ मैले त्यो एरिया भनेको
जाने तर त्यहाँ अब आफ्नो आफ्नो त क्यानिङबाट पो तल तल गयो त
हामी नजाने, बाहिरबाट देखिन्छ नि घुमाइराखेको, त्यो चाहिँ देखाउने। अनि प्रहरीहरू पक्कै आउने छ त्यो बडी देखेपछि। ल सरहरू है, तपाईँहरू सुरक्षित भएर चाहिँ खोजी कार्यमा चाहिँ खटिनु होला है। आफ्नो ज्यानको पनि तपाईँहरूले चाहिँ ख्याल राख्नु होला। अनि तपाईँहरूको जुन समस्या छ त्यो विषयमा मैले भनिरहेको छु, आवाज उठाइरहेको छु। तपाईँहरूको लागि केही न केही माथिबाट केही पहल पक्कै हुनेछ है। हस्।
हामी फर्कने क्रममा छौँ दर्शकबिन। भयो सरहरू, लाग्यौँ हामी त, फेरि भोलि भेट्छौँ है। तर अब फर्केको केही अपडेट आएन, सबै त्यही छ। उता चाहिँ बढी भेटियो भन्ने छ, एकचोटि त्यहाँ पुगेर आउँछ सर है त। है त
बढी भेटियो
अगाडि घुमाउनेमा 5 किलोमिटर अगाडि एकजना लास भेटिएको छ भन्ने छ, त्यहाँ एकछिन पुग्छु के रहेछ। कायक गएको छ नि त, कायकले त्यो के हो हामी पुगेर गर्छौँ। अहिले 3:30 बज्दासम्मको अपडेट तपाईँहरूले थाहा पाइहाल्नुभयो दर्शकबिन। भ्रमको समाचारमा चाहिँ विश्वास नगर्नुहोला। हामी फिल्डमा उत्रेर यसरी पल पलको अपडेट तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। यतिखेरसम्मको ताजा अपडेट तपाईँहरूलाई दिनुपर्दाखेरि यतिखेरसम्म कुनै पनि बस र यात्रुहरू भेटिएको छैन। बस कहाँनिर छ भन्ने कुरा पनि अझै यकिन हुन सकेको छैन। र आज प्रयोग गरिएको जुन उपकरणहरू खोजी कार्यको लागि अन्डर वाटर क्यामेरा, त्यस्तै वाटर ड्रोन क्यामेरा, यो नयाँ प्रविधिले चाहिँ खोजी कार्य गरेको छ। त्यस्तै कायकको प्रयोग गरेर अगाडि अगाडि तैपनि केही देखिन्छ कि भन्ने तरिकाले एउटा कायक पनि प्रयोग गरिएको छ। र त्यो कायकबाट खोजी गर्ने क्रममा यहाँबाट 5 किलोमिटर घुमाउने भन्ने ठाउँ छ, त्यहाँनिर चाहिँ एउटा डेड बडी देखिएको भनेर भनिएको छ। हामी सोही ठाउँमा जान लागिरहेका छौँ र त्यहाँ के हो त्यो त्यहाँको यथार्थ जानकारी लिएर तपाईँहरूमा फेरि म आउनेछु। भएसम्म सम्भव भएसम्म म लाइभमै जाने कोसिस गर्नेछु। र अहिलेसम्मको ताजा अपडेट यही छ। जुन यो भ्रम सिर्जना हुने खालको भ्रामक खबरहरू चाहिँ कृपया तपाईँहरूले पनि विश्वास नगरिदिनु होला। त्यस्तो मान्छेहरूले कुनै त्यस्तो किसिमको पोस्ट गर्छन् भने त्यो चाहिँ इग्नोर गरिदिनु होला। र हामी यसरी यो ठाउँमा दुर्घटना भएदेखि नै खटिरहेका छौँ। आउँछ र हस् है, हामी फर्क्यौँ। यस माथिको वस्तुस्थितिको बारे र मिलेसम्म बेपत्ता भएका आफन्तहरूसँग पनि हामी कुराकानी गर्न कोसिस गर्नेछौँ। के भयो यार? र दर्शकबिन, हामी माथि आइराख्दाखेरि अरूले सडक जाम गरेका छन्, त्यो एक्सक्लुसिभ खबर हामी तपाईँहरूलाई दिइरहेका छौँ। यतिखेर मुगलिङ नारायणघाट सडक खण्डमा बेपत्ता भएका जुन यो दुर्घटनाका कारण बेपत्ता भएका जुन उहाँहरूको आफन्तले यतिखेर सडक अवरोध गरेको दृश्य हामी देखाइरहेका छौँ। त्यो मोबाइलले फुटेज त्यसोमा खिचन। र यो दृश्य यसरी
तपाईँहरू गाडी चलाउने समस्या समाधान हुन्छ। तपाईँहरू रातभरिदेखि हामी यहाँ बसिरहेको छौँ। होइन होइन, तपाईँहरू यहाँ हाकिम साहबहरू कति बेर बस्यो, आज बिहानदेखि बसिरहेको छ। तपाईँहरू समस्या समाधान त हामी
कौन अधिकार अब छैन, कौन अधिकारी अब पूछे कौन लेखिँदा खैला कि मर गेल कि कहाँ हो गे, उनीहरूले पूछे है पूछे नहीं।
कतिजना खटिरहेको यो हुँदैन है। यस्तो किसिमको बाटो चाहिँ बन्द गर्नु मिल्दैन। तपाईँहरूको मैले भनेको छु को को मेन मेन मान्छे
मिलेगा पुलिस यहीं पर पड़ेगा तो वहाँ से जाएगा कौन खोजने के लिए? एक गाड़ी एउटा वहाँ बरु
यतिखेर जुन बेपत्ता भएका जुन आफन्तहरू बेपत्ता भएकाहरूको आफन्त यतिखेर सडक बन्द गराउने कोसिस गरिसकेपछि प्रहरीहरूले अहिले सडक खुलाउनको लागि ती आफन्तहरूलाई सडकबाट हटाइएको छ र अहिले बाटो सुचारू गराउने कोसिस भइरहेको दृश्य हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यतिखेर जुन दुर्घटनास्थल यो सिमलतालमा को यो घटना हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यतिखेर उहाँहरूले सवारी साधनलाई रोकेर जाम गर्ने कोसिस गर्नुभएको थियो, त्यसलाई प्रहरीले विफल बनाइदिनु भएको छ र अहिले सवारी चलिरहेको दृश्य हामी देखाइरहेका छौँ। र एसपी साहब, डिएसपी साहब हुनुहुन्छ, उहाँले जानकारी गराइराख्नु भएको छ।
नेपाली होता तो आप लोग डर के बोलते नहीं।
यतिखेर हामी
होइन, तपाईँहरू यस्तो कुराहरूलाई चाहिँ उयो नगर्नु न।
गाडी खुलाइरहेको दृश्य हामी देखाइरहेका छौँ र यो सँगै रोकिएको सवारी साधनहरू अहिले चल्न थालिएको छ। यो बिहान पनि यो जो बेपत्ता भएका कोहरूको आफन्तले यो राजमार्ग केही बेर अवरुद्ध बनाएको थियो र प्रहरीहरूले सञ्चालनमा ल्याएको थियो र अहिले यतिखेर 3:30 बजे उहाँहरूले फेरि यो राजमार्ग बन्द गर्ने कोसिस गर्नुभएको थियो र यो बन्द गरिएको केही बेर बन्द भएको राजमार्ग मुगली नारायणघाट सडक खण्ड यतिखेर सञ्चालन भएको छ। र यतिखेर दृश्यमा हामी देखाइरहेका छौँ सुरक्षाकर्मी साथीहरू। त्यस्तै हामी उहाँको आफन्तहरूसँग किन सडक बन्द गरायो भन्ने विषयमा कुराकानी गर्न थोरै हामी जोडिँदैछौँ।
त्यही त अझ त्योभन्दा पनि टोली हजुरले राम्रो बोलाउनु पर्यो, खोज्नु पर्यो मेन। अब 45-50 घन्टा भयो हजुर खोजेको खोजेको अहिलेसम्म भेटिएन। त्योभन्दा पनि अझ राम्रो पाउने खोज्ने मान्छे बोलाउनु पर्यो हजुरले।
त्यो मान्छेहरूले त्यहाँ हेर्नु त पानीमा डुबेर पनि खोजेका होला त्यो मान्छेहरूले। त्यहाँ हेर्नु त, त्यहाँ गएर
अनि अहिलेसम्म होइन, ठिक छ, तपाईँ भन्नु तपाईँ गर्नुभएको छ, योभन्दा पनि अरू पावरको मान्छे बोलाउनु पर्यो, गर्नुभएछ।
भनेको छैन, तपाईँले गर्नुभएको छैन। त्यसको लागि तपाईँहरूले हामीलाई चाहिँ सपोर्टिभ रोल खेल्ने हो कि चाहिँ बाटो बन्द गरेर चाहिँ अनि हामीलाई पनि यतै इङ्गेज गरिदिने अनि चाहिँ हामीले चाहिँ त्यहाँनिर छिटो भेटिने।
हजुर होइन होइन, त्यो मिलेन। हजुरले अलि अरू
हामीलाई चाहिँ सपोर्टिभ रोल खेल्ने हो नि त, हामीले गरिरहेको छौँ होइन, हामी
हजुरले गर्नुभयो, हामी भनेको छैन तपाईँ नगर्नुभयो।
हामी जो बेपत्ता भएकाहरूको आफन्त रहेका छन् उहाँहरूसँग पनि हामी थोरै जोडिन चाहन्छौँ। नेटवर्कले कतिको साथ दिनेछ, उहाँसँग हामी जोडिन कुराकानी गर्न गइरहेका छौँ। तपाईँहरू सबै बेपत्ता भएकाहरूको आफन्तहरू कहाँदेखि आउनुभयो?
हजुर, त्यो रक्सौलबाट
कहाँदेखि आउनुभयो? रक्सोलदेखि। अनि के छ अहिले, को को बेपत्ता हुनुभएको छ तपाईँको चाहिँ भान्जाहरू?
त्यो भान्जाहरू
मतलब कुन गाडीमा हुनुहुन्थ्यो? काठमाडौँबाट आउनु भएको?
त्यो एन्जलमा
एन्जलमा आउनुहुन्थ्यो। अनि अहिले खोजी कार्य भइरहेको छ, अनि तपाईँले केही बेर अगाडि
केही यसलाई केही फरक चाहिँ छैन यो खोजेर, अब मात्र यतिमै खोजिरहेको छ, केही साइडले केही हुनेवाला छैन यो।
भनेपछि तपाईँहरूको भनाइ चाहिँ यो जुन ठाउँमा खोजिरहेको छ यो मात्रै भएन, अन्य ठाउँमा पनि खोज्न पर्यो, जुन तरिकाले खोजेको छ यो यसमा तपाईँहरूको चाहिँ यो भएन भन्ने कुरा हो।
हजुर हजुर हजुर, भित्र अलि भित्र गएर बाहिर सन्तुष्ट। हजुर हजुर,
के चाहिँ गर्नुपर्छ तपाईँहरूको चाहिँ?
यो सरकारको सहयोग चाहियो, अर्को व्यवस्था केही सोच्नु पर्यो।
भनेपछि अझै थप तरिकाले चाहिँ अन्य ठाउँमा पनि खोजी कार्य गर्नुपर्छ भन्ने तपाईँहरूको माग हो।
हजुर हजुर हजुर, यता जान्छ यताबाट आउँछ,
अनि तपाईँहरूलाई खाना बस्नको लागि चाहिँ चितवन होटल व्यवसायी सङ्घले चाहिँ तपाईँहरूलाई व्यवस्था गरिएको भनेर भनिएको थियो, त्यो के तपाईँहरूले खाना पाउनुभयो?
केही छैन।
केही छैन।
केही छैन।
हिजो गएर मैले सोधेको छु, केही छैन।
म कति फोन गरेको, 3-4 चोटि फोनै उठाउँदैन।
फोन उठाएर रेकर्ड होला मसँग, रेकर्ड रेकर्ड सुनाउनु मात्र, केही छैन यहाँ।
कसलाई फोन गर्नुभयो? के भनेको?
कसले भन्यो? त्यो होटलको नम्बर एकजना दिनुभयो थियो हिजो, त्यहाँ गएको अनि फोन गरेर सोधेको, भन्नुभयो केही छैन व्यवस्था यहाँ, झुटो कुरा हो।
केही छैन, त्यो सबै झुटो हो।
दर्शकबिन, हामी अहिले यो एउटा नयाँ कुरा सुनाइरहेका छौँ जुन होटल व्यवसायी सङ्घ चितवनले चाहिँ जति पनि यो खोजी कार्यमा आउनुभएका जो बेपत्ता भएका आफन्तहरू यहाँ आउनुभएको छ उहाँहरूको लागि खानाको लागि चाहिँ निःशुल्क व्यवस्था गरिने भनेर जुन सामाजिक सञ्जालहरूमा विभिन्न समाचार आएको थियो त्यो अनुसारको चाहिँ उहाँहरूले नपाएको भनेर चाहिँ उहाँले गुनासो गरिराख्नु भएको छ। उहाँहरूले फोन गर्दाखेरि फोनको रेस्पोन्स पनि नभएको र
उठेको फोन भन्नुभएछ यहाँ व्यवस्था केहीको छैन, सबै झुटो कुरो हो।
भनेपछि खानाको तपाईँहरूलाई अनि तपाईँहरू
केहीको छैन।
कुन होटलमा फोन गर्नु?
कहाँ खाइराख्नु भयो, कहाँ खानुभएको छ र अनि कहाँ बस्नुभएको छ?
मैले उता खाएर भर्खर पैसा तिरेर भर्खर खाना खाएको बिहानदेखि त्यहाँ पैसा तिरेर 250 रुपियाँमा खाना खाएको, भर्खरै आएको, बिहानदेखि बसेछु, केहीको बस।
हजुर। अनि तपाईँहरू आज के गर्नुहुन्छ, बस्न कहाँ बस्दै हुनुहुन्छ?
अब यही बस्छु, अब के गर्ने, यहाँ केही व्यवस्था।
अनि पानी पर्छ, खुल्ला आकाशमा नि बस्दाखेरि फेरि यो ठाउँ त बाढी आइराख्ने ठाउँ हो।
अब त्यो त सरकारलाई सोच्नु पर्यो नि,
यो फुकटिए खोजेर
अब त्यो सरकारलाई सोच्नु पर्यो नि के गर्ने हो।
20जना बस
तपाईँहरू कतिजनाको सङ्ख्यामा हुनुहुन्छ यतिखेर यहाँ?
यहाँ त लगभग 200-300 जना होला।
200-300 जना हुनुहुन्छ। भनेपछि तपाईँहरूलाई खानाको कुनै व्यवस्था छैन, अहिले भोकै हुनुहुन्छ। कति पैसा उनीहरूले चाहिँ गएर खाएका छन्, नहुनेहरू भोकै बसिरहेका छन्
हजुर त्यही हो।
यही नम्बर दिएको थियो, यो
यो हेर्नु, यो प्रुफ हो।
तिनटै नम्बरमा फोन लागेन।
यो तपाईँ जस्तो एउटा मान्छे आउनुभएको थियो, त्यो नम्बर दिनुभएछ। यो नम्बरमा फोन गर्दाखेरि भन्छ मलाई थाहा छैन, सबै झुटो कुरा हो।
है। दर्शकवृन्द, हामी देखाइरहेका छौँ यो नम्बर जुन हिजो भनिएको जुन विभिन्न अनलाइनहरूमा चाहिँ देखाइएको नम्बरमा फोन गरेर बुझ्दाखेरि के चटपट लिएर आउनुभयो?
अब के गर्ने, भात नपाएपछि त्यही खानु पर्यो नि, अब के गर्ने,
चटपट खाँदै हुनुहुन्छ है। अनि तपाईँहरूलाई चाहिँ मतलब अब यहाँ बसिराख्नुको लागि चाहिँ आफै बस्नु भएको कि कसैले बस भनेर चाहिँ बसिराख्नु भएको छ?
आफै बसेको।
हजुर, यो अलिक ठाउँ सुरक्षित छैन भन्न खोजेको, जुन यो ठाउँ यही बाट आएको बाढीले चाहिँ बगाएर गएको छ।
यहाँ किरा छ, त्यहाँ छिटो खोजाउनु पर्यो, कति टाइम लाग्छ कि मिल्दैन, कि अर्को देशबाट सहयोग पनि लिनुपर्छ। यहाँ केही गरिरहेछन्, एउटा लठीले केही हुँदैन किनार छेउमा।
त्यसमा माछा साना बेसी हुन्न,
2 दिनदेखि त्यही मात्र छेउमा त्यही बस्दै बस्दै केही भइरहेको छैन।
5-8 को लठीले के हुन्छ।
एक घन्टा एक टोली घुस्छ अनि एक टोली खाजा खान्छ घुम्छ, यस्तो काम गरेपछि भएन नि।
उता गएर चौतारामा बस।
नभएपछि बङ्गलादेशबाट सहयोग माग्नु पर्यो कि इन्डियाबाट सहयोग माग्नु पर्यो, त्यो सरकारको सबै कुरो
अनि तपाईँको आफ्नै भाषामा भन्नु अझै सहज हुन्छ भने त्यो तरिकाले पनि भन्न सक्नुहुन्छ।
हुन्छ।
कसलाई तपाईँले चाहिँ के गर्नुपर्छ, तपाईँहरूको गुनासो को प्रति हो, तपाईँले आफ्नै मातृभाषामा चाहिँ पनि कमेन्ट गर्न सक्नुहुन्छ।
यो बस खोज्नु पर्यो।
होइन, आफ्नो भाषामा बोल्नु भए पनि हुन्छ, सबैले बुझ्ने गरेर। त्यतातिरको पनि नेताहरू हुनुहुन्छ, उहाँले पनि सुन्नु पर्यो नि त। यो आफ्नो जनप्रतिनिधि तपाईँहरूले भोट हालेर पठाएका नेताहरू आउनुभएको छ अहिलेसम्म यहाँ खोजी कार्य गर्नको लागि कोही आउनुभएको छ?
नेट हाम्रो मेयर आउनुभएको थियो, मेयर आएर फेरि जानुभयो, केही समस्या भएपछि म आउँछु मात्र भनेर जानुभयो।
हजुर हजुर।
बार्सागढीको नगरपालिका
तर हामी यो ठाउँमा खटिराख्दाखेरि यो ठाउँमा चाहिँ जुन तरिकाले चाहिँ उहाँहरूले खोजी कार्य गर्नुभएको छ, पानीभित्र दुईजना पुगेर पुरै खोज्नु भएको छ, पानीको बहाव बढेको छ, उहाँहरूले केही नगरेको तपाईँहरूले भनेको जस्तो गुनासो चाहिँ म पनि त्यहाँ बिहानदेखि खटिरहेको छु, हिजोदेखि खटिरहेको छु, त्यहाँ पुग्दाखेरि चाहिँ तपाईँहरूले जुन गुनासो गर्नुभएको छ त्यो पक्कै पनि त्यहाँ चाहिँ नभएको तपाईँहरूलाई म आफै पनि जानकारी
उहाँको मेयरको यहाँ कहाँ पावर भयो त?
होइन, भएछ मात्र छेउछेउमा भएछ,
गराउनु छ। तर कुन तरिकाले चाहिँ उहाँहरूले गर्न सक्नुहुन्छ, उहाँले जुन एउटा तरिकाको मात्रै त खोजी कार्यलाई चाहिँ विधि अपनाउनु भएको थियो भने आज अन्डर वाटर क्यामेराको प्रयोग गर्नुभएको छ, अनि अर्को
मात्र छेउछेउ यो धमिलो पानीमा कहाँ
2 मिनटमा जाने अनि आउने क्यामेरा काम गर्छ।
ड्रोन क्यामेराले ड्रोन क्यामेरा युज गर्नुभएको छ। त्यो नभइकन अनि कायकबाट चाहिँ अगाडि
अब बालुवाले तोपे होला,
2 मिनटमा जाएको अब यसो क्यामेरा काम
हजुर हजुर
अब बालुवालाई पनि तोप्छ, त्यो त क्यामेराले देख्दैन।
हजुर। अनि तपाईँको अगाडि केही मिटर अगाडि 5 किलोमिटर अगाडि चाहिँ एउटा शव भेटिएको छ भनेर कि म तल हुँदाखेरि नै जानकारी आएर म त्यो बुझ्नको लागि माथि आउँदैछु। यहीँ अगाडि घुमाउनेमा, यहीँ अगाडि, उहाँ होइन, यहीँ भर्खरै 10 मिनट अगाडिको कुरा,
एउटा अब 2 दिन भयो लगभग, 2 दिन, अब 3 दिन हुन्छ।
10 मिनट अगाडि, 10 मिनट अगाडि,
अब 3 दिनमा नपाएपछि कति दिनमा पाउँछ?
10 मिनट अगाडि एउटा भेटेछ। हजुर,
3 दिन भइसक्यो, अहिलेसम्म केही पाएन।
के नाम हो,
त्यही बुझ्न जाँदैछु, त्यहाँ बढी आछ अरे।
कुन बसको हो त्यो सोध्नु न।
भनेपछि तपाईँहरूको गुनासो त्यही हो, जुन तरिकाले खोजी भइरहेको छ त्योमा तपाईँहरूको चित्त बुझाइ छैन र तपाईँहरूलाई खाना हजुर भन्नुहोस् न।
यहाँ सुन्नु न, मेरो भनेको कुरा यस्तो छ, मेरो भनेको कुरा सानो प्लेन त्यो सानो हेलिकप्टर आउँछ होइन, मैले बिहानै भनेको सानो हेलिकप्टर आउँछ, त्यो डोरीमा झुनिन्छ, बाँधेर डोरीमा झुनिन्छ, फलाम आउँछ, ठुलो ठुलो फलाम आउँछ, बिचसम्म त मान्छे पुगेको छैन, यी छेउछेउमा मात्रै गएको छ आएको छ, गएको छ गरेको छ आएको छ। त्यो हेलिकप्टर सानो आयो भने डोरीमा बाँधेर ठुलो ठुलो फलाम हुन्छ, ढाङ ढाङ गरेपछि कहाँ यो बिचमा पऱ्यो भने अलिक त थाहा हुन्छ नि, त्यो त बिच बिचमा जहाँ पनि जान सकिन्छ नि, हो कि होइन सर? मैले
भनेपछि तपाईँहरू चाहिँ गुनासो यो जुन तरिकाले चाहिँ खोजी भइरहेको छ यो चाहिँ चित्त बुझ्दो भएन।
हजुर ए अब हजुरले हेर्नु न, त्यही छेउमा जानुहुन्छ, बिचमा त पुग्ने भएको छैन नि, बिचमा पुगेर त तपाईँ हेर्नु भयो जानै पाएको छैन, जाने भएको त छैन।
जो जाने सम्भावना उहाँहरूसँग नै हामीले कुराकानी गरेका थियौँ।
अनि त्यो पानी किरानु पऱ्यो, त्यो त सानो हेलिकप्टर आएपछि डोरीले बान्ने, फलाम ठुलो पातलो हुन्छ, ठुलो फलाम लिएर आउने, लिएर आएपछि ढङ ढङ गरेपछि गाडी भेट्यो भने भेटिहाल्यो नि।
अहिले पानीको करेन्ट बढी भयो भएर त्यो बिचमा
यहाँ त थाहा पाउँछ नि कि यहाँ हाम्रो गाडी छ, हो कि होइन भन्नु। त्यहाँ त हामी त बिचमा त जाने पुगेको छैन नि
हिजो त्यहीबाट पार्दा निस्काएको बस, आज निस्काएन,
सर, बिचमा त जाने पाएको छैन नि।
कहाँबाट निकाले पर्दा?
त्यहीबाट हिजो निकाल्यो, बिच छेउबाट निकालेको
बिचबाट कि कहाँबाट?
छेउबाट आएको, छेउबाट आएको।
फोटो पनि छ यो पार्दाको, बसको पार्दाको।
अब यो पानीले माटोले बगाएछ, भित्र बिचमा लगेछ कि अलिकति छेउमा भित्र लगेछ कि, हो कि होइन?
अनि पार्दा भेटिहाल्यो। अनि बसको
त्यो प्लेन भए पनि डोरीले बाँधेर फलाम आउँछ, फलामले अलिक ठुलो फलामै आउँछ, ढाङ ढाङ गऱ्यो भने यसले त थाहा हुन्छ, त्यसमा ऊ हुन्छ, के भन्छ चुमुक हुन्छ, ठुलो ठुलो चुमुक पनि हुन्छ, नभए चुमुक बाँधिने ढाङ ढाङ गर्ने।
हेर्नु यो पार्दा हेर्नु, हिजोको पार्दा हो, 5 बजे निस्केको पार्दा अहिलेसम्म बस ननिस्केको, त्यो पुरा भएर
भन्नु त अब हामीहरू के भयो कि 50-45 घन्टा भयो, अहिलेसम्म केही थाहा भएन। मान्छे त त्यहाँ मान्छे त्यहाँ पनि हस्पिटलमा जुन मान्छे आमा छ, बुवा छ, बहिनी छ, सबै हस्पिटल लाग्यो, पानी चढिरहेछ, सुई
60 घन्टा भयो, 45 घन्टा।
तपाईँहरूको आक्रोश हुनु स्वाभाविकै हो, प्रहरीहरूले पनि गरिरहेको चाहिँ दृश्य हामी देखाइरहेको छ।
हालेको छ, सुई हालेको छ, गर्नुभएछ, गर्नु सबै गर्नुभएछ, हामी सबै देखिरहेछ, तर
हजुर भन्नुहोस्, तपाईँको केही छ कुरा?
गर्नुभएछ जति छ।
म अलि त बसौँ है, अलि यो घामले। हजुर भन्नुहोस् त।
आफ्नो देशमा जुन सुविधा छैन, यो सुविधाले केही पनि हुनेवाला छैन।
हजुर,
प्रहरी गरोस्, आर्मी गरोस्, यसले हुनेवाला छैन। छिमेकी देशबाट मगाएर अर्को साधन मगाएर गर्नु पर्यो।
जुन तरिकाले गरेको चाहिँ यो चित्त बुझ्दो छैन भन्ने भने।
यसलाई जुन तरिकाले गरिरहेछ त्यो तरिकाले हुनेवाला केही हुनेवाला छैन।
हजुर, भनेपछि अब के चाहिँ गर्नुपर्छ त? बाहिरबाटै मगाउनु पर्छ, नेपालको स्रोत साधनले चाहिँ खोज्न सकिँदैन अब?
बाहिरबाट नै मगाउनु पर्छ, अर्को देशबाट मगाएर।
अब हेर्नु न सर, अब फेरि यताको यता जुन मान्छे आएको छ त्यो त गइहाल्यो, अर्को पनि फेरि मान्छे जान्छ भने कति राम्रो हुन्छ, तपाईँ आफै विचार गर्नु त, भन्नु त राम्रो हुन्छ?
त्यो त राम्रो भएन नि, अरू मान्छे हुँदैन हुँदैन।
त्यो त अलिक छिटो चाहियो नि।
ल हवस्, हामी लाइभमा छौँ, तपाईँको गुनासोहरू हामीले चाहिँ मिडिया मार्फत सबैलाई चाहिँ सुनाइदिएका छौँ।
त्यो त्यो मान्छे पनि त्यो मान्छेले पनि त बचाउनु पर्यो नि, एउटा त गयो, अर्को पनि त लाने भएन नि, हेर्दै हेर्दै त लाने भएन नि।
हजुर, भएन भएन। त्यही त, तपाईँहरू पनि एउटा अलिक सुरक्षित ठाउँमा बस्नुहोला। खोजी कार्य भइरहेको छ र त्यो खोजी कार्य अलिक प्रभावकारी भएन भन्ने विषयमा तपाईँहरूले सम्बन्धित सुरक्षाकर्मी अथवा सम्बन्धित निकायलाई चाहिँ जानकारी गराउनु होला। उहाँहरूले पक्कै पनि यो सुरक्षा तपाईँहरूले आफू सुरक्षित भइसकेपछि उहाँहरूले आफ्नो तरिकाले खोजी काम पक्कै गर्नुहुनेछ है त।
गर्नु। हजुर
धन्यवाद कुराकानीको लागि। दर्शकवृन्द, उहाँहरू चाहिँ जुन बेपत्ता भएर चाहिँ अहिले हराइराख्नु भएको छ, उहाँहरूको आफन्त यसरी यो ठाउँमा बसिरहनु भएको दृश्य हामी देखाइरहेका छौँ। उहाँको आफन्तहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ। यो त्यही भेलसँग आएको यो लेदो हो र यतिखेर यो लेदोमाथि उहाँहरू आश्रय लिएर बसिराख्नु भएको छ र खुल्ला आकाशमुनि उहाँहरू बसिराख्नु भएको छ र रातको समयमा पनि उहाँहरू यही क्षेत्रमा चाहिँ तिरपाल ओढेर तिरपाल लगाएर चाहिँ बस्नु भएको भनेर उहाँले हामीसँगको कुराकानीमा बताउनु भएको छ। र अहिलेको घटनाको ताजा अवस्था यही रहेको छ। अब हामी थोरै अपडेट लिनको लागि फेरि अगाडि बढ्दैछौँ, त्यसपछि हामी लाइभबाट छुटिनेछौँ र केही नयाँ कुरा आएको खण्डमा फेरि हामी लाइभमा जोडिनेछौँ।
होइन, नाइ, ऊ प्रवक्ता हुनुहुन्छ जिल्लामा, भेषराज रिजाल के छ।
अनि सर, त्यो अगाडि भेटिएको बडीको विषयमा केही बुझ्नुभयो सर?
होइन, उहाँ सरहरूले इन्फर्मेसन आएपछि एसआर र सिडिओ सर जानुभएको छ, त्यही भनेर इन्फर्म आएर जानुभएको छ।
त्यहाँ भेटिएको चाहिँ हो नि?
म यहीँ छु हजुरसँगै। अनि एकैछिन यहाँ एकचोटि यसो अब हजुरहरूको चाहिँ कस्तो भने उहाँहरू पीडितको लागि यहाँ सुन्नु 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 न, गुनासो सुन्ने, हामीले चाहिँ मेन मुद्दामा नलाएर यो सहायकमा काम गर्न थाल्यो भने सबैजना यता डिस्टर्ब भइन्छ क्या, हामीलाई काम गर्न दिएन।
ल ठिकै छ, ल एकचोटि हामी त्यतै लाग्छौँ बरु है सर। होइन ठिक छ, होइन मैले उहाँहरूको पनि के हो गुनासो सुनिदिएको सर। ल होइन होइन होइन, बिथलिन्छ बिथलिन्छ, हामीलाई थाहा छ नि तपाईँहरू कतिको खटिनु भएको छ।
बिहान 7 बजी आएको सर, हामी यहाँ पानी खाएको छैन, बसिरहेको छु।
हो हो
अब त्यसो भएर रिस उठ्छ क्या, हाकिम साहबहरू त्यो भनेर जाने बित्तिकै अब नगर्न लाग्यो भन्ने बुझ्नुभयो कि के हो क्या।
ल सर। हेलो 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 टोलीहरू यार, के छ यार? हेलो, म चाहिँ र यतिखेर पनि अझै यो खोजी कार्य भइरहेको जुन अवस्थामा हामी फर्केका थियौँ त्यही नै छ। केही अपडेट आउन सकिसकेको छैन। एउटा बढी भेटिएको भन्ने छ, त्योभन्दा थप अरू केही अपडेट छैन। हामी के गर्ने, मोगलिङ फर्किने कि त्यहाँ जाने, के लाग्छ?
हेरेर आउँ।
हेरेर आउँ ल। गुड। यस्तै चाहिँ जोसिलो मान्छे चाहिएको छ क्या मलाई। हामी देखेर मान्छे आत्तिसक्यो, यिनीहरू कति बोल्न सक्दो रहेछ, कति चाहिँ यिनीहरूलाई रिपोर्टिङमा चाहिँ इन्ट्रेस्ट रहेछ भनिरहेको होला होइन। यो कामै यस्तो छ, जनतालाई सूचित गराउने काम चाहिँ कतिले चाहिँ यो जिज्ञासा गरिरहेको छ, कतिले भ्युज कमाउनुको लागि, पैसा कमाउनुको लागि मात्रै गरिरहेको हुन्छ भने हामी त्यस्तो कुनै पनि स्वार्थ लिएर चाहिँ यो ठाउँमा आएका होइनौँ। हामी सत्य तथ्य जानकारी दिनको लागि चाहिँ हामी दुर्घटना भए लगत्तै चाहिँ हामी यो ठाउँमा उपस्थित भएर अपडेट गराइरहेका छौँ। यो जुन दुर्घटना भएको जुन ठाउँदेखि केही पर जुन घुमाउने भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँ केही बेर अगाडि हामीलाई खबर पायो कि यो ठाउँमा एउटा लास उतारिरहेको छ, घुमाइरहेको छ। यो घुमाउने भन्ने ठाउँमा भनेको खबर थाहा पाइसकेपछि, खबर सुनिसकेपछि हामी यो ठाउँमा आएर हेर्दाखेरि त्यस्तो कुनै पनि नपाएपछि हामी फर्कने क्रममा जुन अघि हामीले समाचारमा तपाईँहरूलाई खबर गरेका थियौँ, खबर प्रसारण गर्ने क्रममा भनेका थियौँ, जुन त्रिशुली रिभर गाइडको साथीहरूले चाहिँ यो त्रिशुलीमा बेपत्ता भएकाहरूको खोजी कार्यको लागि उहाँहरूले आफ्नै खर्चमा चाहिँ 5वटा जुन रिभर जुन यो कायक भनिन्छ, कायकको प्रयोग गरेर उहाँहरू अहिले यतिखेर खोजेर फर्किनु भएको छ। उहाँहरूले यो खोजी गर्ने क्रममा के के पाउनु भयो भन्ने विषयमा कुराकानी गर्न यतिखेर हामी लाइभमा आएका छौँ। उहाँसँग हामी ढिला नगरिकन कुराकानी गर्न चाहन्छौँ।
हजुर
स्वागत छ यहाँलाई मुगलिङ बजार फेसबुक र यतिखेर हामी नारायणी अनलाइनमा छौँ।
हजुर, नमस्ते नमस्ते। हामी चाहिँ आज यो 24 घन्टा बितिसकेपछि अब लास खोज्ने क्रममा खोज्नको लागि हामी आफै नै साथीहरू मिलेर ल एकचोटि जाउँ त नदीको अब बर्खा याममा ठुलो छ पानीको भेल होइन, तपाईँको सामान्य मान्छेहरू खोलामा जानलाई बहुतै गाह्रो छ अहिले। अब डुङ्गा लिएर जाँदा पनि नदीको बिच भागबाट बगेर जाने हो र छेउ कुना हेर्नको लागि एकदमै गाह्रो हुन्छ र त्यस कारणले हामी राफ्टिङ र कायाकिङमा चाहिँ विगत लामो वर्ष 14 वर्षदेखि यो खोला त्रिशुली नदीमा चाहिँ हिँडिरहेको भएर मैले मेरो टिम केटाहरूलाई चाहिँ ल हामी कायक लिएर जाउँ र नदीको दुवैतर्फीको भाग छेउ कुना हेर्दै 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 जाउँ, आज सिमलतालबाट सुरु गरौँ र नारायणघाटसम्म पुगौँ भनेर चाहिँ देवघाटको नजिक त्यहाँसम्म पुगौँ भनेर हामी सुरु गऱ्यौँ। र दुवैतर्फी हेर्दै जाँदा कहीँ केही त्यस्तो खालको झोला ब्याग होइन, हामीले यो पुलहरू तारहरू जालीहरू यस्तो अड्किने ठाउँहरूमा पनि सबै ठाउँमा हेरेको छौँ, तर हेर्दा पनि केही पनि त्यस्तो केही भेटिएन। र मलाई लाग्छ हामी योभन्दा अगाडि पनि यस्तो लास खोज्ने काममा चाहिँ अरू विभिन्न ठाउँहरूमा पनि गएको छौँ र सामान्य रूपमा 3 दिन 4 दिन भइसकेपछि मात्रै लासलाई चाहिँ नदीमा माथि तैराउने हुन्छ। किनभने जबसम्म हाम्रो यो बडी चाहिँ पानीले रगत चुसुन्जेल पानी शरीरलाई चाहिँ पानीभित्र गाड्छ र तपाईँको यो चुसिसकेपछि शरीर फुल्लिसकेपछि मात्रै यो लासलाई चाहिँ पानीको नदी माथि तैराउँछ हो।
मने हुन्छ हजुर।
त्यस कारणले अब मलाई लाग्छ 4 दिन भनेपछि भोलि 4 दिन पुग्छ होइन। अब भोलिबाट चाहिँ अलिक बढी विशेष रूपमा चाहिँ यो तलतिर तपाईँको घुमाउने जहाँ जहाँ ठुलो ठुलो घुमाउनेहरू छ, एडी भन्छौँ हामी त्यसलाई, त्यो ठाउँहरूमा राम्रोसँग चेक गऱ्यो भने अब भेट्ने सम्भावना एकदम प्रबल छ।
अनि जस्तो कि तपाईँहरू यसरी आफ्नै खर्चमा चाहिँ यसरी खोजी कार्यमा लाग्नु भएको छ, यो तपाईँहरूको कम्पनी कहाँ छ र यो यस्तो किसिमको काम अब यो पहिलोपटक यसरी गर्नुभएको छ कि योभन्दा अगाडि विगतका दिनहरूमा पनि यसरी खोजी कार्यमा चाहिँ तपाईँहरूले सहयोग गर्दै आउनुभएको
हामी होइन हजुर, योभन्दा अगाडिका दिनहरूमा पनि हामीले यसरी गाडीहरू खसेको ठाउँमा, घटनाहरू भएको ठाउँमा हामीले निःशुल्क रूपमा हामी 1 रुपियाँ पैसा पनि नलिकन हामी हाम्रो टिम, हाम्रो त्रिशुली रिभर साइड रिसोर्ट, हाम्रो एउटा रिसोर्ट होटल विगत यो चाहिँ बेनीघाटमा छ।
कुन ठाउँमा छ यो?
म आफै हो त्यसको सञ्चालक पनि र हामी हाम्रो एउटा टिम राफ्टिङको टिम 12-14 जना टिम छ। हाम्रो रेस्क्यु टिमले चाहिँ जुनसुकै ठाउँमा कुनै पनि यस्तो घटना घट्ने बित्तिकै नदीसँग सम्बन्ध भएको त्यहाँ कुनै रेस्क्यु गर्नु पर्यो, केही सहयोग गर्नु पर्यो भने निःशुल्क रूपमा हामी कुनै पनि चार्ज नलिकन हाम्रो टिमलाई चाहिँ त्यहाँ लगेर हामीसँग समय भएको बेलामा बिहान दिउँसो बेलुकाको टाइममा हामी खोज्ने काम गर्छौँ र हामी फेरि 2 दिनपछि फेरि भोलि एक दिन ग्याप राखेर पर्सिबाट फेरि हामी नदीमै आउँछौँ। र
जस्तो तपाईँहरू यो त्रिशुली नदीमा धेरै समय बिताइसक्नु भएको छ, यो मान्छेहरूको तपाईँले भन्नुभएको कति दिन डुबाएको कति दिनपछि उतार्छ भन्ने विषयमा तपाईँले भन्नुभएको छ। जुन तरिकाले आज यो ठाउँमा खोजी कार्य भइरहेको छ, 60 जना भन्दा बढी बेपत्ता भएको छ, त्यहाँनिरको अवस्था हेर्दाखेरि के हुनसक्छ जस्तो लाग्छ?
बस चाहिँ त्यहाँ छैन,
त्यहाँ चाहिँ बस हुनसक्छ अथवा खोजी कार्य जुन तरिकाले गरेको छ त्यो खोजी कार्य पर्याप्त मात्रामा छ अथवा अर्को विधि अपनाउनु पर्ने के जस्तो लाग्छ?
बस ठिक छ। नेपाली सेना, सशस्त्र प्रहरी सबैजना त्यहाँ जो गैर सरकारी सरकारी साथीहरूले सबै गर्नुभएको एकदमै ठिक छ। उहाँहरूले आफ्नो लेभलमा आफूले गर्न सक्ने सम्पूर्ण पुलिसका साथीहरूले पनि गरिरहनु भएको छ। तर बस जब यहाँबाट तल गइसकेपछि त्यो रात पानीको लेभल तपाईँको अहिले जुन लेभल छ त्यो लेभलभन्दा 2 मिटर माथि छ। त्यो लेभलमा बस, दुइटै बस मेरो अनुसारले त्रिशुली नदीको बिच भागमा पुगेको हुनुपर्छ र बिच भागमा पुग्ने बित्तिकै पानीको फ्लो यति स्पिड थियो कि त्यो रात तपाईँको मलाई लाग्छ त्रिशुलीमा यो बर्खा लागिकन पहिलोचोटि होला त्यत्रो ठुलो पानी भएको र त्यो बसलाई यसरी पानीले हुत्याएर चाहिँ कमसेकम 200-300 मिटर पर लगेको हुनुपर्छ होइन, र कुनै घुमाउनेमा लगेको हुनुपर्छ। र कस्तो पनि हुन्छ यस्तो बर्खाको बेला पनि बालुवाको फ्लो एकदम धेरै हुन्छ। यस्तो कुना काप्चामा लगेर कतै बस जाकियो भने बालुवाले चाहिँ कभर पनि गर्छ क्या। त्यस कारणले बस भेट्ने कुरा चाहिँ पानी नघटिकन तपाईँको यो मनसुन टाइम जब यो एक महिनापछि भनौँ न, अबको एक महिनापछि भदौ नलागिकन यो पानी नघटिकन बस भेट्ने कुरा चाहिँ गाह्रै छ। तर लास्टको कुरामा चाहिँ 4 दिन 5 दिनबाट यो फटाफट मान्छे ठाउँ ठाउँमा निक्लिन थाल्छ, यसमा कुनै डाउट छैन।
यदि बसमा चेपिएको छैन भने तपाईँले भने जस्तै तरिकाले चाहिँ 4-5 दिनमा चाहिँ ती बडीहरू भेटिनेछन्। यदि बसले चेपिएको छ भने बससँगै त्यो बडीहरू पनि बससँगै मुनि पानी मुनि नै चेपिएको अवस्थामा हुनेछ।
हजुर त्यही हो। हजुर हजुर। अब त्यो बसमा यात्रा गरिरहँदा बसभित्र एसी लगाएको, सिसाहरू सबै बन्द गरिएको त्यो अवस्थामा धेरै मान्छेहरू बसभित्र चेपिएको हुन पनि सक्छ र कतिपय बसको सिसाहरू लगाए पनि फुटेर त्यहाँबाट मान्छे उछिटेर बाहिर निक्लिने हुन्छ होइन। त्यो चाहिँ त्यो कन्डिसन त्यहाँ कस्तो थियो, त्यो गाडीभित्रको अवस्था होइन। अब सिसाहरू लगाएर मेरो विचारमा धेरै मान्छे भित्रै बसेको हुन पनि सक्छ, किनभने सिट मुनि होइन, अब सिसाहरू लक गरेर भित्रै बसेको रहेछ भने पनि अब निक्लिनलाई केही टाइम त लाग्छ। अब यस्तै छ, हेरौँ अब राम्रो होला।
ठिकै छ, हामी यसरी तपाईँहरू निस्वार्थ भावनामा जुन मानवताको तरिकाले तपाईँहरूले चाहिँ खोजी कार्यमा सघाउनु भएको छ, खोजी कार्यमा निस्किनु भएको छ अनि खोजी कार्य गरेर तपाईँहरू फर्किरहेको क्रममा हामीले देखेर तपाईँहरूसँग कुराकानी गर्दैछौँ। सम्पूर्ण साथीहरूको परिचय लिन चाहन्छु। तपाईँको नाम, हामी अनलाइनमा छौँ, लाइभमा छौँ।
नमस्ते, मेरो नाम चाहिँ प्रकाश।
हजुर,
नमस्ते, मेरो नाम चाहिँ आकाश घले।
नमस्ते, मेरो नाम रञ्जन कँडेल।
नमस्ते, मेरो नाम चाहिँ प्रशान्त गुरुङ।
त्यस्तै यतापट्टि एकजना साथी हुनुहुन्छ। उहाँहरू सम्पूर्ण टिमलाई चाहिँ तपाईँहरूले देखाउनु भएको एउटा जुन साहस, तपाईँहरूको मानवताको लागि धेरै धेरै धन्यवाद दिँदै अब हामी लाइभबाट छुट्टिन्छौँ
नमस्ते, मेरो नाम सोनी राउत।
हुन्छ।
र तपाईँहरूको यस्तो किसिमको सहयोग चाहिँ फेरि पनि हामी अपेक्षा गर्छौँ र यदि कसैलाई कुनै ठाउँमा यस्तो विपद परेको छ भने यदि त्रिशुली नदीको केसमा उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। यो river side rescue team Trishuli river side भनेर भनिएको छ।
Rescue team Trishuli river.
हो, यो चाहिँ बेनीघाटमा रहेको छ। तपाईँहरूले पनि याद गर्नुभएको होला। काठमाडौँको यात्रा गर्दाखेरि जुन बायाँ साइडमा चाहिँ उहाँहरूको रिसोर्ट रहेको छ, उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर उहाँहरू आफैले भन्नुहुन्छ र तपाईँहरूले सम्पर्क गरेर उहाँलाई सहयोग माग्न सक्नुहुन्छ।
हजुर, सम्पर्क नम्बर चाहिँ 9851127409। त्रिशुली नदीमा आगामी दिनहरूमा पनि कुनै पनि किसिमको त्यस्तो समस्या पऱ्यो भने हामीलाई कन्ट्याक्ट गर्नुभयो भने हाम्रो टिमले एनी टाइम कुनै पनि ठाउँमा आएर सहयोग गर्न सक्छ।
तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ उद्धव कँडेल।
उद्धव खडे।
हजुर हस् हुन्छ, हस्, thank you please.
हस् उद्धव सर, तपाईँलाई धेरै धेरै धन्यवाद छ, सम्पूर्ण टिमलाई है त धन्यवाद।
हस् हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हस्।
दर्शकवृन्द, हामी पल पलको अपडेट गराउने क्रममा छौँ र हामी जुन घुमाउनेमा चाहिँ बढी भेटिएको छ भन्ने जानकारी पाएपछि यो ठाउँमा आएका थियौँ र यतिखेर हामी यो रिपोर्टिङ गरेर फर्किने क्रममा उहाँहरू फर्किँदै गरेको देखिसकेपछि उहाँहरूसँग के पाउनु भयो त, उहाँ बिहानैदेखि चाहिँ त्रिशुली नदीमा चाहिँ खोजी गर्ने क्रममा चाहिँ उहाँहरू देवघाटसम्म पुगेर फर्कनु भएको थियो। उहाँसँग हामीले कुराकानी गर्दा त्यस्तो कुनै पनि किसिमको चाहिँ शवहरू अथवा कुनै सामानहरू नभेटिएको र यो भेटिनको लागि चाहिँ अझै 3-4 दिन र बस नै भेटिनको लागि चाहिँ महिना दिनसम्म पनि लाग्न सक्ने भनेर उद्धवजीले चाहिँ हामीलाई बताउनु भएको छ। हस् दर्शकवृन्द, यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो। हामी पल पलको कुनै त्यस्तो अपडेट आयो भने हामी तपाईँहरूमा ल्याउने छौँ। अहिले भने म विनोद श्रेष्ठ र क्यामेरामा तोया भाइलाई चाहिँ बिदा दिनुहोस्। हस्त नमस्ते।